ल साथीहरू, आज हामी यो भिडियोमा के पढ्छौँ भन्दाखेरि हामी नम्बरिङ कसरी भन्ने, कसरी लेख्ने, कसरी गर्ने भन्दाखेरि हामी यो भिडियोमा पढ्छौँ। जस्तै यहाँ 325 छ, यहाँ 6732 छ, यस्ता कुराहरू कसरी भन्ने र कसरी लेख्ने र कसरी बोल्ने भन्दाखेरि हामी जापानी तरिकामा सिक्छौँ। र यो लेख्नुभन्दा पहिला हामी यो कुराहरू थाहा छैन भने हामी भन्न सक्दैनौँ। र यो भन्दा पहिला यदि 1देखि लिएर हामी 100सम्म आउँदैन भने पनि यो यिनीहरू केही आउँदैन। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला 1देखि लिएर 100सम्मको भिडियो मैले अलरेडी बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब आउनुहोस् हामी नम्बरिङ गर्न। नम्बरिङ भनेको सबभन्दा इजी हो, मात्र यो कुराहरू आउँछ त। ल स्टार्ट गरौँ। यहाँ हामी के छ भन्दाखेरि 325 छ। के छ? 325 छ। के छ त? 325 छ भने हामी तिनलाई के भन्छौँ त? सान भन्छौँ। के भन्छौँ? सान। ओके, त हामी यहाँ के लेख्ने? सान। अब 300 छ त यहाँ 300 के भन्छौँ हामी? सान ब्याकु। के भन्छौँ? सान ब्याकु। त हामी यहाँ के लेख्ने? सान अनि ब्याकु। अब सान ब्याकु भयो। अब 300, अब 25लाई कसरी भन्ने? हामीले त 1देखि 100सम्म थाहा छैन भने त कसरी भन्छ सिक। 25 भनेको हाम्रो के हुन्छ भन्दाखेरि 25लाई हामी नि अनि यहाँ जिउ, नि जिउ अनि गो भनेको 25 भयो। भनेको सान ब्याकु नि जिउ गो भनेको 325। ओके, अब हामी अगाडि बढ्यौँ। यहाँ 6732, 6000 के छ त? 732 छ। अब हामी 6000ले के भन्छौँ? यहाँ हेर त 6000 कहाँ छ, कहाँ छ, कहाँ छ? छैन। भन्नाले हामी 6000ले के भन्छौँ भन्दाखेरि रोकुसिन भन्छौँ। के भन्छौँ? रोकुसिन भन्छौँ। 6000 के भन्दा होइन रोकु अनि यहाँ सेन, रोकुसिन भनेको 6000 भयो। अनि 700 अब 32, रोकु त भयो, रोकु जस्तै गर्ने एकाइन दहाइन सैकडा हजार भनेको 6000। अब 6000ले के भन्छौँ भन्दाखेरि हामी रोकुसिन भन्छौँ। के भन्छौँ? रोकुसिन। 6000 भयो। अब 732 त भनेको हामी 700 के भन्छौँ भन्दाखेरि नाना हयाकु। के भन्छौँ? नाना अनि हयाकु। हयाकु भनेको जस्तै हयाकु है। अनि 32लाई के भन्छौँ भन्दाखेरि सान अनि जिउ, सान जिउ के नि है। त्यस्तै अघि हामी तल अलि अब यता जस्तै ठुलो एउटा अब वर्ड लेख्छौँ, जस्तै 7 3 2 5 4 3 2 यति छ। अब यसलाई कसरी लेख्ने भन्दाखेरि हामी बुझौँ। ल पहिला हामी के गर्ने भन्दाखेरि एकाइन दहाइन सैकडा हजार हामीलाई आउँछ भने इजी हुन्छ। पहिला के गर्ने, चार चारवटा अक्षरलाई छुट्याउने। जस्तै यहाँ एकाइन दहाइन सैकडा हजार 1 2 3 4 हजारसम्म भयो, यहाँ यस्तो लगाइदिने है। अब फेरि एकाइन दहाइन सय, अब के गर्ने, चारवटा अक्षरले छुट्याइदिने, जस्तै 1 यो 2 यो 3 यो 4 भयो। अब यहाँ छुट्याइदिने। अब हामी के भयो यहाँ पहिला 732, 732लाई के भन्छ भन्दाखेरि 700लाई हामी के भन्छौँ सबभन्दा पहिला 700 भनेको हाम्रो नाना हयाकु हुन्छ। के हुन्छ? नाना अनि हयाकु। के हुन्छ? हयाकु। साथीहरू यो स्मल हुन्छ, यो नाना हयाकु भनेको 700। अब 32लाई के भन्छ भन्दाखेरि हामी सान अनि के अरे सान जिउ नि भनेको 32 भयो। अब यो जस्तै यो 4 पछि यो तिनटाको हामी लेख्यौँ, कति 732 लेख्यौँ। अब यो लेखेपछि हामीलाई मान थप्नुपर्छ, बिचमा के थप्नुपर्छ? मान। त्यो भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो। यदि हामी तिनवटा चारवटा अक्षर छुट्यायौँ है, छुट्याएपछि अब यो के बच्छ भन्दाखेरि 732, हामी यहाँ 732 लेख्यौँ। के लेख्यौँ? 732 भनेको 7 भनेको नाना है, अनि 100 भनेको हियाकु, 732 भनेको 32लाई हामी के गर्छौँ भन्दाखेरि हामी 32 भनेको हामीलाई के हुन्छ भनेको 3 × 10 + 2 त्यस्तै छ के। जस्तै 32 छ, 32लाई भनेको हामी सान भन्छौँ, सरी 32 भन्छौँ, 3लाई हामी के भन्छौँ? सान भन्छौँ। अब जस्तै 3लाई यहाँ सान लेख्यौँ है, 3लाई हामी जिउ भन्छौँ अनि 2लाई हामी नि भन्छौँ। यसलाई तोडेर हामी यो लेखेका छौँ। यो कुरा आएन भने यसको भिडियो बनेछ, एकचोटि हेर्नु ल। अब 32 लेख्यो, 32 लेखेपछि अब के लेख्नुपर्छ? अब यहाँ मान लेख्नुपर्छ। के मान भयो।
के कुरा भनेको चारवटा छुट्याइदिने अनि बाँकी जुन बस्छ त्यो कति छ, 7332 छ कि 8332 छ या 732 छ, त्यो कुरा लेख्ने। लेखेपछि हामी मान थप्ने। अब मान थपेपछि हामी फेरि गर्छौँ एकाइन दहाइन सैकडा हजार, के भन्यो एकाइन दहाइन सैकडा हजार। अब यसलाई गर्ने के छ भन्दाखेरि 5432 भनेको 5432। त भन्नाले हामी 5000लाई के भन्छौँ, 5000लाई हामी गोसेन भन्छौँ। के भन्छौँ भन्दाखेरि यहाँ गो अनि सेन, गोसेन भनेको 5000, गोसेन भनेको 5000, 432 भनेको 400 के भन्छौँ योन भनेको 4, याकु ए हयाकु भनेको 400, याकु भनेको 400 अनि 32 हामी के भन्छौँ तल लेख्छु ल। फेरि हामी जिउ सरी याकु भयो अनि 32 हामी के भन्छौँ भन्दाखेरि 3 इन्टु 3 प्लस 2 अनि यहाँ लेख्ने सान अनि फेरि जिउ अनि नि, यो हाम्रो भयो। अब कति भयो जम्मा पैसा एकाइन दाइन सैकडा हजार 10 लाख 10 लाख 10 लाख छ भनेको 73,25,432लाई जापानिजमा के भन्छ भन्दाखेरि नाना याकु सान्ज्यू मान अनि गोसेन युन याकु सान्ज्यू नि भनेको हामी 73,25,432 भन्छौँ। यस्तै हामी इक्जाम्पल लिएर अझै सिकौँ। अब अर्को फेरि हामी इक्जाम्पल लिउँ। ल अब फेरि हामी इक्जाम्पल यस्तै लिउँ। साथीहरू यो कुरा एकदम इम्पोर्टेन्ट छ है, यो कुरा आएन भने हामीलाई आउँदैन। अब हामी लेख्छौँ 8 3 5 7 6 2 9 8 7, तपाईँले मलाई जति लेख यति भयो। ल अब हामी यसलाई जस्तै अब फेरि टुक्रा पार्ने, चार चारवटामा टुक्रा पार्ने, गन 1 2 3 4 टुक्रा पार्ने, 1 2 3 4 टुक्रा पार्ने है। जहाँ जहाँ टुक्रा पार्छौँ त्यहाँ त्यहाँ हामी मान थपिदिन्छौँ, लेखेर मान थप्छौँ। लेख जस्तै हामीलाई यहाँ 83 छ मात्र, 83लाई के भन्छौँ भन्दाखेरि हामी पहिला त्यो लेख 83 भनेको हाम्रो के हुन्छ भन्दाखेरि जस्तै हाची, हाची भनेको 8, हाची अनि जिउ भनेको 10 अनि सान भनेको 3। 83 भन्नाले यसरी टुट्छ के, 83 भनेको सरी 83 भनेको हाम्रो के हुन्छ 8 गुणे 10 प्लस 3, 8लाई हामी हाची, 10लाई हामी जिउ र सानलाई हामी 3, त्यो भयो 83। अब भयो यो 83 लेख्यौँ। अब यो कमाको सट्टामा के लेख्ने हामी यहाँ मान, के लेख्ने मान, भेरी गुड। अब फेरि हामी नेक्स्ट पढ्ने। अब यो र यति, अब यतिले कसरी लेख्ने, जस्तै फेरि गर्ने यहाँबाट एकाइन दाइन सैकडा हजार 5762। अब 5000 के भन्छौँ भन्दा हामी फेरि गो भन्छौँ, के भन्छौँ गो अनि सेन, सेन भनेको हजार, गो भनेको 5, सेन भनेको हजार, 5700 भनेको नाना, के नाना, नाना अनि याकु, नाना भनेको 7, याकु भनेको 100, हयाकु भयो 700। अनि 62लाई के भन्छौँ भन्दा हामी फेरि रोकु भनेको 6 अनि रोकु जिउ अनि जिउ अनि यता ल सानो युनिटलाई यहाँबाट लेख्छु ल, के भन्छौँ भन्दाखेरि यहाँ रोकु अनि यहाँ जिउ, रोकु रोकु जिउ नि भनेको 62। अब यो पनि सकियो। अब हाम्रो कमाको पालो आयो, कमाको सट्टामा के लेख्ने यहाँ मान, भेरी गुड, मान लेख्ने। अब अर्को हाम्रो के बच्यो भनेको यो बच्यो, यसलाई के भन्ने एकाइन दहाई सैकडा हजार भन्नु। फेरि अब 9879 भयो, के भयो त 79, 79 भन्छ क्या यसलाई। अब यसलाई लेख्नु हामी ल, साथै तल लेखेँ ल, ठाउँ नभएर तल लेखेँ यसलाई के लेख्नु भन्दाखेरि 9, 9 भनेको हामीलाई के भन्छौँ त क्यु, क्यु के भन्छौँ, क्यु भनेको हाम्रो 9, गुड, क्यु अनि क्यु भयो। अब के छ भन्दाखेरि एकाइन दाइन सैकडा 9000 छ त क्यु सेन भनेको के भन्ने हाम्रो 9000 है। अब के छ त 800ले के भन्छौँ हामी भन्दाखेरि हामी अब जस्तै के भन्नु भन्दाखेरि हामी 600ले के भन्छौँ हामी रो प्याकु अनि 800लाई हा प्याकु। यो कुरा एकदम बिग्रेको छ, रो प्याकु र हा प्याकु। त हामी यहाँ के आएछ हामी एकचोटि हेर्नु त 800 आएछ। 800लाई हामी के भन्छौँ भन्दाखेरि हा प्याकु, के भन्छौँ हा प्याकु। त अब लेख हामी 800लाई हा प्याकु, यहाँ के गर्ने त हा सान्चु अनि प्याकु, हा प्याकु 800 पे त 79, 79 के भन्छौँ हामी नाना अनि जिउ अनि क्यू। साथीहरू, यो भयो हाम्रो यतिको। ल, यो कुरा ध्यान दियो।